नमस्कार, म जुना खड्का, शुक्ला गण्डकी 10 तनहुँबाट। आज पनि म मेरो कथा संघर्षको पहाडको तेस्रो श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। यो श्रृङ्खला सुनेर के कस्तो छ, सल्लाह सुझावहरू दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु र मेरो संघर्षको पहाडको तेस्रो भाग यसरी सुरु हुन्छ। पवनले आफ्नो कुरा सक्ने बित्तिकै फोन काटिहाल्छन्। के भन्नुभएको हो, मैले कुरा बुझिन भन्ने शब्द बोल्न नपाउँदै फोन काटिएको टुट टुट आवाज आयो। यस्तो आवाज सुनेर रूपाको मन झन दुविधामा पर्यो। रूपाले तुरुन्तै यताबाट फेरि पवनको नम्बर डायल गरी, तर फोन स्विच अफ भइसकेको थियो। रूपाको मन झन भत भत पोल्न थाल्यो। कक्षा कोठामा जाउँ कि नजाउँ भयो, फर्केर कता जाने, घरमा गएर के कुरा भन्ने। रूपालाई धेरै तनाव भयो। जति जे भए पनि रूपाले त्यति बेला केही निष्कर्ष निकाल्न सकिन। ऊ सोच्दा सोच्दै कक्षा कोठाको ढोकानेर पुगिसकेकी हुन्छे। साथीहरूले रूपा भन्दा पो ऊ झसङ्ग भएर सम्हालिँदै कोठामा पस्छे। साथीहरूसँग पनि ऊ त्यो दिन त्यति बोल्न खोज्दिन। सरले पढाएको पनि रूपाले केही बुझ्न सक्दिन। मनमा अनेकौं सवालका झरीहरू वर्षन थाल्छन्। सवाल जवाफ भएर बोल्न पाए पो मनमा भएका पीडाहरू हल्का हुन्थ्यो, तर सवालै सवालको मात्रै भारी रूपालाई बोक्न ज्यादै कठिन भएको थियो। अरू विकल्प केही नभएपछि ऊ कसैसँग पनि नबोली दिनभरि समय समयमा फोन डायल गरिरही र कुनामा बसिरही। पवनको फोन भने दिनभरि नै अफ थियो। रूपा एक पिरियड नपढी कलेजबाट सरासर घर आई। मेजर्नीले छिटो आएको देखेर के भयो भनेर सोधिहाल्नुभयो। मेरो टाउको दुखेर ज्वरो आउला झैं भएको छ, त्यसैले म छिटो आएकी हुँ मेजर्नी साहेब, उसले सरासर उत्तर दिई र आफू आफ्नो कोठाभित्र गएर सिरकले मुख छोपेर गमलङ्ग सुत्न थाली। मेजर्नीले फेरि उसकै कोठामा गएर सोध्नुभयो, उसो भए तिमी आज सौरभलाई लिन जान सक्दिनौ है रूपा? हो मेजर्नी साहेब, म आज सौरभलाई लिन जान सक्दिन, मेजर साहबलाई भन्नुहोस् है। उसले यति कुरा भनेर फेरि सिरकले मुख छोपेर सुत्न थाली। उसको कुरा सुन्ने बित्तिकै मेजर्नीले, रूपा उसो भए त तिमी औषधि खान जानु पर्यो नि, म पवनलाई फोन गर्छु भन्नुभयो। उहाँको कुरा सुनेर मेरो मुखबाट एक्कासी मोबाइलै अफ छ भन्ने आवाज निस्कन्छ। मेरो कुराको त्यति वास्ता नराखी उहाँले सरासर मेजर साहबलाई फोन गर्नुभयो। रूपा बिरामी भएर कलेजबाट सबै पिरियड पनि पढ्न नसकी आएकी छन्, हस्पिटल लानु पर्यो, हजुरको फुर्सद छ भने हजुर आउनुहोस्, नभए पवनलाई पठाउनुहुन्छ कि बाबुलाई पनि लिन जानु पर्यो भनेर सबै कुरा मेजर साहबलाई भन्नुभयो। उता मेजर साहबले के भन्नुभयो मैले केही सुनिन। म कोठामा आएर बसेको एकैछिनमा मेजरनीले मलाई फेरि नजिकै आएर सम्झाउँदै भन्नुभयो, रूपा तिमी नातिय, मैले फोन गरेछु, मेजर साहब आउनुहुन्छ अनि हस्पिटल जाउँला, ल यो मनतातो पानी पिउ त अलि ठिक हुन्छ भन्दै मलाई केही मनतातो पानी ल्याएर दिनुभयो। मैले पनि पानी पिएर सक्ने बित्तिकै बाहिर गाडीको आवाज सुनियो। म जुरुक्क उठेर हेर्न जाउँ जाउँ लाग्यो। पवन आएको भए त मैले सबै कुरा सोध्न पाउने थिएँ भन्ने कल्पना गर्दै झ्यालबाट यसो हेर्न खोजेको त तलबाट पवनले पनि मेरै कोठाको झ्यालमा हेरेका रहेछन्। एक अर्काका आँखा झ्याप्पै जुधे। मैले उसलाई हेर्न खोजेको जस्तो नगरी पर्दा लगाउन खोजे जस्तो बहाना बनाए। पवन मेजरको घरमा आउँदा जहिले पनि पहिला मेजर्नीलाई भेट्न जान्थे, त्यो दिन भने सरासर मेरै कोठामा आए। कोठाको ढोका खुल्लै भएकाले केही संकेत पनि नगरी मेरो छेउमा आएर निधार छाम्दै, रूपा के भयो तिमीलाई? हँ, साँच्चै ज्वरो आएको हो? कस्तो एक्कासी कसरी ज्वरो आयो भन्दै उनले मेरो निधारमा छामे। मेरो तातो निधार देखेपछि उनी निकै आत्तिए। मलाई किन फोन नगरेको भन्न के पाएका थिए। मैले पनि भनिहालेँ, मोबाइल अफ गरेर राख्ने अनि के फोन गर्ने कुरा गर्नुहुन्छ? मेरो कुरा खस्न नपाउँदै उनले दुवै हात टाउकोमा राखेर बडो विषादका साथ भने, ओहो म मूर्खले आजै अफ गरेछु, सरी ल, उठ अब त म आएँ नि, हस्पिटल जानुपर्छ।
तिमीलाई धेरै ज्वरो आए जस्तो छ, टाउको अति नै तातेको छ, हेर त तिम्रो टाउको कति दुखेको छ होला, मैले तिम्रो भावनामा ठेस पुर्याएछु, माफ गरिदेऊ, ल छिटो उठ, हस्पिटल जानु पर्यो। उनको यस्ता कुरा भनिन्जेल, उनले आफ्ना कुरा भनिन्जेल मेरा आँखाभरि आँसुले टम्म भरिसकेका थिए। मेजरको घरमा आएदेखि नै उनको निस्वार्थ सहयोग र साथले मेरो जीवनका हरेक पल सुखमय बनेका थिए। त्यसैले उनी सायद मेरो नजिकै आउँदा पनि मलाई आफन्तको अपनत्व भएर होला मेरा आँखा भरिएर म रुन थाले। नजानेका कुरा सिकाएर मलाई सधैँ सुमार्गमा हिँड्न निर्देशन पनि उनैबाट पाएकी थिएँ। पवन मेरो जीवनमा कहिले माता पिता बनेर, कहिले गुरु बनेर हरेक अप्ठ्यारामा खडा भइरहन्थे। त्यसैले उनलाई मैले सबैभन्दा उच्च स्थानको अभिभावक जस्तो सम्झेकी थिएँ। कुनै दिन पनि केही नराम्रो नबोलेको मानिसले एक्कासी त्यस्तो व्यवहार देखाउँदा मेरो मनमा गहिरो चोट परेको थियो। उनीतिर पनि नहेरी मैले त जान्न भनेर जिद्दी गर्न थाले। बिहान उनले देखाएको त्यो व्यवहारको रहस्य बुझ्ने यही उचित मौका हो भन्ने सोचेर म नबोली भित्तातिर फर्केर रुन थाले। मेरो यस्तो चाल देखेर पवनले थाहा पाए झैँ गरेर बिहान मैले भनेको कुराले तिम्रो मन दुखेको हो रूपा भनेर सोधे। मैले भित्तैतिर फर्केको अवस्थामा नबोली टाउको मात्र हल्लाएँ। उनले फेरि भने, ए ल मैले गर्दा हो, तिमी बिरामी भएको पनि मैले गर्दा नै हो। मलाई झनक्क रिस उठ्यो। मैले पनि चर्कै स्वरमा भने, हो। मेरो कुरा सुनेर उनले भने, रूपा तिमी कुरा किन बुझ्दिनौ, यता फर्क त भन्दै मलाई तानेर छेउमा ल्याए। म रिसाइरहेकी थिएँ। रिसाएकै भावमा मैले भने, बिहान फोनमा किन त्यसो भन्नुभयो, किन गाडी रिसाएर चलाउनु भयो, सौरभलाई छोड्न पनि रिसाएर किन हजुर जानुभयो, यी सबै कुराको उत्तर मलाई दिनुस्, त्यसपछि बल्ल म हस्पिटल जान्छु, नत्र म हस्पिटल जान्न। मेरो रिसको बेग र ज्वरोको तापले अनुहार तातेर तातो न तातो, त्यही माथि रातो पनि भएको थियो। बिग्रेको मुखाकृत पढेर पवनले मेरो टाउकोमा हात राखेर ज्यादै मायालु स्वरमा मलाई ढाडस दिँदै भने, म सबै कुरा भन्छु रूपा, अहिले हस्पिटल जाउँ, तिमीलाई ज्वरोले अति सताइरहेको जस्तो मैले देखिरहेको छु, हेर तिम्रो अनुहार रगत चुहेला जस्तो रातो भएको छ, सौरभलाई पनि लिन जानु छ, उठ ल अब। उनको कुरा सुनेर एक मन त उठिहालौँ जस्तो लागेथ्यो, तर यसै भनेनन् भने फेरि तनाव हुन्छ भन्ने सोचेर मैले झट्ट भनिहालेँ, जाँदा बाटोमा भन्ने भए जान्छु, नत्र जान्न, यहीँ बस्छु, मरे पनि मर्छु, ज्वरो जतिसुकै आओस् जेसुकै होस्। म रिसाएर यसरी अड्डी कसेको देखेर उनले नम्र स्वभाव र नम्र बोलीमा मलाई ल ल हुन्छ, पक्का भन्छु बाबा, तिमी ल छिटो लुगा लगाऊ त, अब छिटो जानुपर्छ भनेर मलाई त्यहाँबाट उठाएर लुगा लगाउन उनले कर गर्न थाले। म पनि उनले बाचा भयो भनेपछि त्यहाँबाट छिटो छिटो लुगा लगाएर गाडीमा गएर बसेँ। पवनले मेजर्नीलाई भेटेर एकछिनपछि बल्ल आए। गाडीमा आएपछि अब भन्छन् भन्ने मलाई लागेको थियो। उनले त आउन साथ रूपा टाउको बेसरी दुखेको भए यो औषधि खाऊ त कम हुन्छ भन्दै औषधिको गोली र पानीको बोतल दिँदै गाडी स्टार्ट गर्न पो थाल्छन्। मलाई त खप्पी नसक्नुको रिस उठ्यो। दिनभरि पनि कति तनाव भयो, अहिले पनि अझै भन्न आनाकानी गर्ने। मैले त औषधिको गोली नै बाहिर मिल्काइदिएँ। उनले हेर्दा हेर्दै पानीको बोतल पनि फालिदिए। उनी अझै नबोली गाडी चलाउन सिट बेल्ट बाँध्न खोज्दै थिए। मैले सिट बेल्ट समातेरै बाँध्न दिइनँ। उनले ज्यादै करुण स्वरमा, रूपा प्लिज ढिलो भयो, घडी हेर त, सौरभको स्कुल छुट्टी भइसक्यो, मेरो त जागिरै जान्छ नि, सौरभलाई समयमै लिन नगए, तिमी यति बुझेर पनि किन यस्तो गर्छौ, म भन्छु भनेपछि पनि मलाई केही समय दिन्नौ भनेर बोल्दा उनका आँखामा पीडा र आँसु छचलिएको थियो। त्यो देख्दा सायद ढुङ्गा पनि पग्लन्थ्यो होला। म त मानव सजिलै पग्लिएँ। ल छिटो जाउँ उसो भए भनेर मैले सौरभलाई केही नभनी हामी त्यहाँबाट 10 मिनेटमै सौरभको स्कुल पुगियो। बाटोमा पनि हामी केही बोलेनौँ। सौरभ आएपछि झन् बोल्ने कुरै भएन। म नबोली बसिरहेँ। सौरभलाई पनि लिएर हामी हस्पिटल गयौँ। सामान्य चेक गरेर औषधि लिएर हामी घर फर्कियौँ। पवनको कुरा सुन्ने मौका नै मिलेन। अब के गर्ने, मलाई साह्रै छटपटी लाग्न थाल्यो। पवनलाई मेजर्नीले आज सौरभलाई खाजा बनाएर देऊ न, बेलुकाको खाना पनि आज तिमीले नै बनाउनु पर्छ पवन, रूपालाई सन्चो छैन, उसलाई ज्वरो आएको छ, यस्तो भान्सामा उसले काम गर्दा झन उसलाई बढी चाप्न सक्छ भनेर पवनलाई खाना बनाउने र खाजा बनाउने जिम्मा दिनुभयो। काम केही छ भने म मेजर साहबलाई सोध्छु, रहेनछ भने तिमी सबै काम भ्याएर जाऊ है पवन भनेपछि पवनले पनि हुन्छ, म आज यहाँको काम सबै गर्छु भनेर उनले मुन्टो हल्लाए। मैले भने पवनको हरेक क्रियाकलाप निहालिरहेकी थिएँ। उनले किन यसो गरेका होलान् भन्ने खुल्दुलीले झन मलाई पिरोउन थाल्यो। पवन नगए हुन्थ्यो जस्तो मलाई लागेको थियो। सौरभलाई खाजा पकाउँदा पकाउँदै म तातो पानी लिने निहुले भान्सा कोठामा गएँ, तर मेजरनी पनि त्यही भान्सा कोठामै हुनुहुँदो रहेछ र बाहिरबाटै फर्किएँ। मोबाइलबाट म्यासेज गरेर पवनलाई तातो पानी ल्याइदिनु भन्ने म्यासेज पठाएँ। मेरो म्यासेज हेरेर उनी पानी लिएर आउँछन् कि भन्ने मलाई लागेको थियो, तर पवनले त मेरो टेबलमा लगेर पहिल्यै नै तातो पानी राखिदिएका रहेछन्। उत्तरमा टेबलमा छ पानी भन्ने जवाफ आयो। भान्सामा जान पनि सकिन। पवनको काम परेर उत्तिखेरै ब्यारेकबाट फोन आएछ र उनी त ब्यारेकमा जान पर्ने भएछ। मलाई फोन आयो, यसो हेरेको त पवनको रहेछ। छिटो छिटो उठाएँ। उताबाट पवनले, रूपा हेर न, म त जान पर्ने भयो, धुलीखेल जाने रे, भरे फर्किएपछि फोन गर्छु, औषधि समयमै खाऊ, म तिमीलाई सबै कुरा भन्छु, फोन गरेर भए पनि म तिमीलाई भन्छु, धैर्यताको सीमा राख है रूपा, तिमी नरिसाउ ल, म जसरी भए पनि तिमीलाई फोनमा भए पनि म भन्ने छु भनेर उनले फोन काटे। मैले कति धैर्यता गर्नु, फेरि मेरो धैर्यताको सीमा लम्बिँदै गयो। साँझमा म बिरामी भएँ भन्ने खबरले होला मेजर साहब आउनुभयो। ज्वरोको औषधि खाएकाले अलिक कम भएको थियो। उहाँले रेस्ट गर, काम केही गर्न पर्दैन, कलेज पनि भोलि जान नसके बरु नजाऊ, म काम गर्ने मान्छे पठाइदिन्छु भनेर मेजर साहबले मलाई रेस्ट गर्न आग्रह गर्दै उहाँ जानुभयो। पवन 2 दिनको लागि धुलीखेल जानुपर्ने भएछ। ऊ भए सजिलो हुन्थ्यो, सबै काम पवनले गर्थ्यो, तर पवन जस्तो इमान्दार अरू मानिसहरू ब्यारेकमा सबै एकै नासका हुँदैनन्। म पवन जस्तै एउटा इमान्दार केटालाई खानासाना बनाउनको लागि घरमा पठाइदिन्छु, सामानहरू उसले देखेन भने तिमीले देखाइदिनु है रूपा भनेर मलाई मेजर साहबले सम्झाउँदै उहाँ पनि आफ्नै ड्युटीमा जानुभयो। बेलुका एकजना सिपाही खाना बनाउन भनेर आए। भान्साको सामान कुन कहाँ छ भन्ने थाहा नहुँदा उनलाई पकाउन समस्या परेकोले फोन गरेर सोधेको सोधै गर्न थाले। मलाई पनि उनले हरेक कुरा मैले फोनबाटै भनिदिँदा दिक्क लाग्यो। म बरु उहीँ गएर देखाइदिन्छु भन्ने लाग्यो र म भान्सामा नै गएर बसेँ। उनी पवनभन्दा निकै फरक बोलाइया रहेछन्। मलाई देख्ने बित्तिकै सबै कुरा फटाफट सोधिहाले। आफ्ना कुरा मैले नसोधे पनि सबै बेली विस्तार लगाए। आफूलाई नर्स पढ्ने केटी धेरै मन पर्ने हुँदा बिहे पनि स्टाफ नर्स पढेकी केटीसित गर्ने रे। मेरो पनि तिमी कति सुन्दर छौ भन्दै प्रशंसा गरे। मलाई पवन र ती सिपाहीमा ज्यादै फरक लाग्यो। अर्को कुरा जोड्दै उनले आफ्ना कुराहरू बताउँदै मुख एकछिन बन्द नराखी बोलिरहे। आफ्ना सारा कुरा छोडेर अन्त्यमा मेरै कुरामा आएर फेरि बोल्न थाले। तिमीलाई त मैले पहिलेदेखि कलेज जाँदा हेर्थे नि, कति शालीन सुशील देखिन्थ्यौ। बोल्न मन हुन्थ्यो तर बोल्ने कुरै केही आउँदैनथ्यो। बाटोमा यसै नचिनेको मान्छेसँग बोल्न पनि भएन। त्यसैले म धेरै बोल्न चाहेर पनि तिमीसँग बोल्न सकेको थिइनँ। आज मेरो भाग्यले जुराएरै होला तिमीसँग भेट्न र बोल्न पठाए जस्तो लागेछ मलाई त। उनी एकनास बोलिरहेका थिए, म सुनिरहेकी थिएँ। म केही नबोलेको देखेर उनले बोल न रूपा, के भयो भन्दै तरकारी काट्न लागे। म अझै केही बोलिन। मलाई पवनको फोन कति बेला आउँछ भन्ने मात्रै कुरा मनमा खेलिरहेको थियो। उनलाई सबै सामान देखाएपछि म केही नबोली कोठामा आएँ। कोठामा पुगेकी मात्रै थिएँ, भान्साबाट फेरि फोन आयो। फोन उठाएको त भान्सामा आउन जरुरी काम पर्यो भन्ने आवाज सुने। के भएछ भनेर छिटो छिटो गएँ। सिपाही खाना पकाएर सक्नै लागेका रहेछन्। किन बोलाउनु भएको मैले सोधेँ। तिमीलाई एउटा कुरा दिन थियो। के कुरा हो? मेरो मनको कुरा। कस्तो कुरा हो? यो घुमाउरो भाषा म बुझ्दिन, सोझै भन्नु न, के कुरा हो? उनले एउटा सानो झोलाबाट एउटा कार्ड जस्तो तर सबै र्याप गरेको एउटा चिज मलाई दिए। रूपा ल यो पछि हेर्नु, मलाई जवाफ दिनु है। के छ यहाँ जवाफ दिने? मैले पुनः प्रश्न गरेँ। त्यहाँ प्रश्न नै छ, तिमी त्यो प्रश्नको उत्तर दिने उत्तर कुञ्जिका हौ, त्यसको उत्तर तिमीसँग मात्रै छ। त्यो पढेर हेरेर उत्तर दिनु है, म अहिले जान्छु भनेर उनी त्यहाँबाट एकैछिनमा निस्किहाले। उनी गइसके पछाडि मैले त्यो खोलमा के रहेछ भनेर कोठामा गएँ र हेर्न थालेँ। सिपाहीले दिएको त्यो सानो प्लास्टिकको पोको खोल्दै जाँदा भित्र एउटा कार्डमा लेखिएको चिठी रहेछ। रूपा त्यो चिठी देखेर छक्क परी। होइन, के खालको सिपाही रहेछ, आज आउन पाएको छैन, चिठी थमाउँछ हातमा, के लेखेछ भनी पढ्न थाली। चिठीमा यस्तो लेखिएको रहेछ। प्रिय मेरो सपनाकी राजकुमारी, हजारौं हजार जुनीको असीमित प्यार। जुन दिन तिमी मेरो नजरमा पर्यौ त्यही दिनदेखि मेरो नजरले तिमी बाहेक कोही देखेको छैन। तिमी त मेरो मुटुको ढुकढुकी हौ। मेरो मुटुका तीन टुक्रा त तिमीमै समर्पित भइसकेका छन्। बाँकी रहेको यो एक टुक्रा पनि हरपल तिम्रै लागि धड्किरहेको छ। मेरो यो उजाड जीवनको हरियाली बसन्त नै तिमी हौ। समीरले छरेको माधुर्य लिएर तिम्रा पाउले मेरो मनको दरबार कहिले पवित्र पार्छ? तिम्रो मनको शीतल छहारीमा कहिले मैले बास पाउँछु? मरुभूमिमा तिर्खाले व्याकुल भएको चिल झैं यो तन र मन पनि त्यस्तै व्याकुल छ। तिम्रो उत्तरले पक्कै पनि सबै प्यास मेटाउनेछ। तिमीलाई हजार जुनीसम्म माया गरिरहन पाऊ, उही तिम्रो मुटुको धड्कन। चिठी पढिसकेपछि रूपाका आँखाबाट आँसुका भल बग्न थाले। यो कस्तो खेल हो, यो कस्तो खेल हो मेरो जीवनमा? मैले सोचेको भन्दा जहिले उल्टो हुन्छ। आफ्नो भविष्यको बाटो एउटा छ, गन्तव्यमा पुग्न अझै संघर्ष गरेर धेरै पहाड चढ्नु पर्नेछ। बीचमा आएका यस्ता कुराले रूपाको मन मस्तिष्क नराम्ररी विचलित हुन पुग्छ। के गर्ने के नगर्ने कुनै कुराको निर्णयमा पुग्न सक्दिन। उसलाई परेको समस्या मेदनीलाई भन्न पनि सक्दिन। सुरुवाती दिनदेखि साथ दिएको पवन हो, उसले पनि मलाई तनावग्रस्त बनाएको छ। के गर्ने होला, कसलाई भन्ने होला भनेर छटपटी हुन थाल्यो। रूपाले झट्ट कपिललाई सम्झिर फोन गरेर सबै कुरा कपिललाई सुनाए। कुरा सुनिसकेपछि कपिल पनि एकछिन त आक्रोशित बन्यो। ए, ती पाजीहरूले मेरी कालीलाई दुःख दिएका हुन्, तिनीहरूलाई तह लगाउने उपाय म भनिहाल्छु नि, त पीर नगर काली, मेरो कुरा ध्यान दिएर सुन। ती पाजीहरूले त राम्री भएको हुनाले तँलाई मन पराएर त्यसो गरेका हुन्, तँलाई बिहे गर्न खोजेका हुन्, तैँले दुवैजनालाई रिजेक्ट गर्नुपर्छ भन्दै जङ्गिएको भावमा कपिल बोल्दै थियो। फोन एक्कासी काटियो। रूपाले यताबाट गर्दा लाग्दै लागेन। उसको मनमा भएका ती धेरै कुराहरू कपिललाई भन्नु थियो, तर यत्तिकैमा फोन काटेपछि उसले ती सबै कुरा सुनाउन पाइन। रूपा नर्सिङ पढ्ने भए पनि कुनै लपन छपनमा परेकी हुन्न। बिहान बेलुका पवनले नै ल्याउने लैजाने गर्ने भएकोले कलेजका आफ्नै केटी साथी बाहेक कसैसँग उसको चिनजान हुँदैन। सुरुदेखि नै पवनले पनि कुनै नराम्रो व्यवहार नगरी हरेक पाइलामा साथ दिएकोले रूपा पवनलाई धेरै माया गर्थे। उसले गरेको त्यो माया कस्तो हो उसैलाई थाहा थिएन। दुःखमा सुखमा जति बेला पनि पवनसँगै हुनाले जे कुरा पनि उसैसँग सोधेर मात्रै गर्ने बानी रूपालाई परिसकेको हुन्छ। पवन गएको 4 घण्टा नहुँदै रूपालाई यस्तो समस्या पर्छ। कपिलको कुरा सुनेर रूपाका आँखा खुले झैं भयो। ओहो, उनीहरूले गरेको माया त बेग्लै पो रहेछ भन्ने उसलाई त्यति बेला महसुस हुन थाल्यो। रूपाको मनमा त्यो दिनसम्म कुनै माया प्रेमका कुराले छोएको थिएन। त्यति बेला भने उसको मनले पवनलाई नै रोज्यो। मनभित्रबाटै उसलाई धेरै माया लाग्यो। कपिलको फोन सुनेर पवनले रिसाएर गरेको व्यवहारको रहस्य बल्ल रूपाले बुझी। मेरो माया लागेको हुनाले पवनले यसो गरेका रहेछन् भन्ने कुरा रूपाले मनन गरी। त्यति बेला रूपालाई ठूलो समस्याको समाधान भए जस्तो लाग्यो। उसले मनमा नै सोची, कतै कपिलले भने झैं सिपाहीलाई रिजेक्ट गर्नुपर्छ र पवनलाई जीवनसाथी चुन्नुपर्छ भन्ने उसको मनमा नै निर्णय हुन थाल्यो। रूपालाई आज आफू ठूली भए झैं लाग्यो। जिन्दगीको यति विशाल निर्णय उसले एक्लै लिई। बेलुका पवनको फोन नआए पनि उसको मन शान्त हुने भयो। रूपालाई ज्वरो पनि निको भए जस्तो लाग्यो। कल्पनाको सागरमा डुब्दै बसिरहेका बेला कपिलको फेरि फोन आयो।
फोन उठ्ने बित्तिकै कपिलले किन फोन काटेकी होस् काली भन्दै सोध्न थाल्यो। रूपाले मैले त केही गरेको होइन, आफै हो। कपिलले मलिन रुन्चे स्वरमा बोल्दै भन्यो, रूपा सुन न, मलाई त कस्तो तँलाई देख्न मन लागेको छ, म भोलि भेट्न आउँछु है। के भन्छ यो केटो, यत्तिका दिन भेट्न मन लागेन, अहिले किन लाग्यो तँलाई? केही चर्को आवाजमा, मैले भेट्न हुन्न र तँलाई, मन भएर त हो नि आउन खोजेको भन्दै रिस देखाउँछ। रूपा, कसरी आउँछस् त, फुपूले दिनुहुन्छ आउन? म मम्मीलाई साथीको घर जान्छु भनेर ढाँटेर आउँछु नि, एक दिन बसेर फर्कन्छु हुन्न काली? तैँले साँच्चीकै भनेको होस्? हेर फेरि अहिले यसै जिस्किएको हो नभन्नी। कस्तो मजाक सोचेकी रूपा, मेरो माया लाग्दैन तँलाई? बोबो नखाएर नपार, मलाई किन नलाग्ने माया? माया त लाग्छ नि, माया लागेर त तँलाई मैले फोन गर्छु, तँलाई माया लागेको भएर त तेरा जस्तै अक्षर बनाएर तँलाई मैले गृह कार्य गरेर शिक्षकको पिटाइ खानाबाट बचाएको बिर्सिस? बिर्सिएको छैन रूपा, मैले कहाँ बिर्सेको छु र? ती पुराना कुराहरू सबै सम्झेको छु। ती पुराना कुराहरू सम्झिँदा तँलाई झन् धेरै माया लागेर आउँछ, त्यसैले तँलाई म भेट्न आउन खोजेको। रूपाले पुराना कुरा सबै सम्झाउँदा कपिल धेरै खुसी हुन्छ। उसलाई पनि रूपाको धेरै माया लाग्छ र खुसी हुँदै भन्छ, काली मलाई तैँले यस्तै माया सधैँभरि गर्छेस् नि है। के भयो, के भन्छ अब यो धोती? रूपाले कहिलेकाहीँ कपिललाई कालो भएकोले जिस्काएर धोती पनि भन्थे। कति फुर्का गाँसेको, तँलाई माया नगरेर कसलाई गर्छु त? ल भोलि बिहानै 4:30 गाडी चढ्नु नि, 5 बजेसम्म त यहाँ आइहाल्छस्, म लिन आउँछु, फोन गर ल बस पार्कमा। कपिल हुन्छ मेरी काली भनेर कपिल धेरै खुसी भयो। कपिल भोलि रूपालाई भेट्न आउने बाचा गर्दै ऊ फोनबाट छुटेर आफ्नै काममा लाग्न थाल्यो। कपिलसँग फोनमा बोल्दा बोल्दा 8 बजिसकेछ। म सौरभ र मेजर्नी भएको कोठामा गएको त सौरभले सिपाहीले पकाएको खाना मेजर्नीलाई दिएर आफूले खाएर मलाई लैजान ठिक्क पारेको रहेछ। म छक्क पर्दै खाना लिएर कोठामा नै गएँ। कोठामा पुग्दा नपुग्दै पवनको फोन आयो। थाल राखेर छिटो छिटो फोन उठाएँ। मैले हेलो मात्र के भनेकी थिएँ, पवनले उताबाट Rupa I love you so much रुन्चे आवाजमा भनेको सुने। मेरो मन फुरुङ्ग भएर उडेझैँ भयो। म केही बोलिन। पवन नै बोल्न थाले, रूपा मैले तिमीलाई काँचो माटोबाट भाँडाको आकार बनाएको हुँ। यति भन्ने हक त मैले पहिलो पटक पाउनु पर्ने होइन। को हो त्यो काली भनेर बोल्ने बिहान? मैले नभन्दै मलिन स्वरमा केही आवाज बढाएर सोधे। मेरो फुपूको छोरो हो, सानैदेखि मलाई काली भनेर गिज्याउने उसको बानीले गर्दा अहिले पनि काली नै भन्छ, अनि बिहानै नसोधेर रिसाउनु पर्छ त हजुर? रूपाले पनि घुर्की देखाउन थाली। पवनले ल भयो अब तिम्रो पालो भन्ने। के भन्ने? पवन, माया गर्छु भन्ने नि, मैले माया नै गर्दिन हजुरलाई। पक्कै हो? हो हो। ल म मरे हुन्छ उसो भए यहीँबाट खसेर। पवनको यो मजाकले पनि रूपाको मन चसक्क हुन्छ। छिटोभन्दा छिटो I love you Pawan भनेर हतार हतार उसले पनि I love you भन्छे। पवन खुसीले चिच्याउँछ। एकछिन दुवैको स्वर अवरुद्ध हुन्छन् खुसीले। केही छिनपछि पवनले रूपा तिमी खुसी छौ भनेर फेरि सोध्छ। रूपाले धेरै खुसी छु पवन, मैले मायाको परिभाषा नबुझेर तिमीलाई बुझ्न सकिन, तिमी आएपछि सबै कुरा भन्छु। सुन न, मैले हाम्रो लागि एउटा घर पनि हेरेर किन्ने बैना दिएछु नि, फोटो हेर त घरको मालिक नि साहेब। ए राम्रो छ त, कसरी किन्ने पैसा पुग्छ त? अलिअलि नपुगेको मेजर साहबले हालिदिन्छु भन्नुभएछ, पछि कमाएर दिए हुन्छ अरे। ए कति राम्रो कुरा गर्नुभएछ है। अनि छोरीको बिहे गर्ने भएपछि घरबास जोडिदिनु परेन त मेजर साहबलाई? क्यारे मेजर साहबलाई के भन्नुभएको छ र? मेजर साहबले मलाई छोरी भन्नुभएको छ। हो त, मेजर साहबले तिमीलाई छोरी त भन्नुहुन्छ नि। मजाले हाँस्दै केही भने छैन लाटी, मेजर साहबलाई त मैले त्यस्तो केही पनि भनेको छैन, तर मेरो मनले भनेको नि। रूपा मलाई कतिखेर फर्कने जस्तो भएको छ, हेर न, तिमीलाई देख्न आत्तिएछु, म एक हप्ता कसरी बस्ने होला है? मलाई पनि त्यस्तै भएको छ, हेर न पवन, एक हप्ता त के म जुनीभरि तिमीलाई कुरिरहन्छु नि। ए हो नि, जुनी नै कुर्छौ, अनि अरू के के भएको छ त भन न। केही होइन, मलाई के भएको छ भनौ, भन्नु न, तिमीलाई अङ्गालोमा बेरेर राखौँ जस्तो भएको छ। रूपा, छि कस्तो मात्तिएको कुरा गर्नुभएको? मात्तिएको होइन रूपा, वास्तविकता हो। मेरो सपनामा आज तिमी आऊ है।
मेरो वर्षौंदेखिको सपना आज साकार भएको छ। नजिकै नभए पनि मेरो हृदयले तिमीलाई काखमा राखेको छ। आफू नाच्दै तिमीलाई पनि नचाएको छ। मेरो आत्माले तिमीलाई त सलक्कै निलिसक्यो। रूपा, तिमी आज बल्ल मेरो विपना भएकी छौ। त्यसैले आजसम्म नभनेका मनका कुरा सबै भनेर मेरो मनलाई चङ्गा जस्तै बनाएर तिमीसँगै उड्न चाहन्छु। पवन र रूपाले आफ्ना मनका सबै कुरा खोलेर एक अर्कामा समर्पित हुँदै घरि जिस्कँदै रोमाञ्चित कुरा गरेर पग्लन्छन्, घरि मायाका मिठा बात गर्दै भविष्यका योजना बनाउँछन्। यस्तै बात गर्दा गर्दै रूपा निदाएको पत्तो पाउँदिन। ऊ बोल्नै छाड्छे। ऊ नबोलेपछि निदाई होली भन्ने सुनेर पवन पनि वर्षौंपछि खुसी भएको मन लिएर आनन्दले छिट्टै निदाउँछ। कथाको तेस्रो श्रृङ्खला यहीँ समाप्त हुन्छ र चौथो श्रृङ्खलाको लागि सम्पूर्ण सर्जकहरू, सम्पूर्ण पाठक वृन्दहरूले प्रतीक्षा गर्नुहोला र यो तेस्रो श्रृङ्खला कस्तो छ सुनेर प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।